एक्शन ये है ना, एक्सपेक्टेशन तो रखा हुआ है, ऑफकोर्स फुल भरोसा भी है कोर्ट के ऊपर, जल्दी से हो ये रेगुलर हियरिंग हो, क्योंकि ये जो भी हाई कोर्ट ने जो भी करा है, अभी जो भी हियरिंग करा है, ये सुप्रीम कोर्ट के आदेश के अनुसार हो रहा है। ये सब चीज़ सुप्रीम कोर्ट ने निर्देश दिया हुआ है हाई कोर्ट को, हाई कोर्ट ने उसको सुप्रीम कोर्ट को जो भी बातें की है उसको ऑनर करते हुए इसको जल्दी से जल्दी इसको फैसला सुनाने के लिए। सो हम लोग तो सुनना चाहते हैं, हम लोग ने जो बोला है उसका जो क्वेश्चन रेज किया है, असंवैधानिक बोल रहा है हम व्यवस्था, ये जो भी जीटीए ये एक्ट के बारे में वो लोग।
राजू बिष्ट जी ने भी जीटीए का विरोधी कर रहे हैं। परसों ही उन्होंने कहा था कि ज़्यादा खर्च मत करो, लेकिन आपका साथ आप और आप तो घटक दल भी बीजेपी का साथ अच्छा रिलेशन है, तो राजू जी इसमें क्या कर रहे हैं आप लोगों को?
नहीं, राजू जी का वो शायद नहीं हो सकता है। जो भी एक हाई कोर्ट का जो ऑर्डर आया था वो स्टेट के लिए था, वो जो भी है टाइम करेक्ट नहीं है, एक अपॉर्चुनिटी है कि बढ़ोतरी के लिए इतना ये समय है, कुछ हो सकता है ये व्यवस्था पार में जो भी है। दिल्ली तो बोल रहा है ठीक ही है, बोल रहे हैं एटलीस्ट they saying संवैधानिक व्यवस्था हो एटलीस्ट कुछ तो। सो हम चाहते थे एटलीस्ट स्टेट गवर्नमेंट का भी पीपीएस बोला था, सबको मालूम है, वो भी बाहर नहीं आया। जनता को बोलना चाहिए ना, ठीक है दिल्ली का क्या है, स्टेट गवर्नमेंट का क्या है, एटलीस्ट पीपीएस, लेकिन हरिडली जीटीए इलेक्सन क्यों कर रहा है, यही चिंता का विषय है।
आपका पीपीएस क्या होगा? आप कैसा पीपीएस है?
नहीं, पीपीएस यही संवैधानिक व्यवस्था बोला, मुंह से बोला सेंट्रल गवर्नमेंट, होम मिनिस्टर बोल रहा है आपका जीटीए को cannot fulfil the aspiration of people, आकांक्षा पूरा नहीं करेगा, ठीक है उतना था। अब स्टेट का भी सुन ले, हर्ज क्या है, प्रॉब्लम क्या है, लेकिन ये इतना ताड़ाताड़ी बोलता है ना स्पीड में, क्यों कर रहा है, क्यों कर रहा है, ये सोचने का बात है। इसलिए बोला है ठीक है हाई कोर्ट में हमने जो डाला है 21 को हम लोग देखेंगे, लेकिन जनता को सचेत करवाना है। ये जीटीए जो भी है जनता ने नकार दिया है, it has been rejected by the people. एक दो नेता के लिए नहीं होना चाहिए, एक दो नेता के खुश करने के लिए नहीं होना चाहिए, जनता का वॉइस सुनना पड़ेगा, जनता का वॉइस ऑनर करना पड़ता है ना जनता का। एक दो नेता कर कर ये तो बर्बाद हो जाएगा, तो फिर बात उन्नति हो नहीं रहा है, बाद में जाकर ये जीटीए इलेक्शन के बाद क्या होगा नया चीज़ तो भयंकर आशा किया है आप लोग ने क्या कुछ होगा इतना ऐसे बढ़ोतरी। इसीलिए वंस एंड फॉर ऑल इसका सॉल्व होना चाहिए, once and for all solve हो ये मैटर हो, वन वॉइस स्कैटर्ड होना नहीं चाहिए ना वॉइस। हाँ, सो ये पब्लिक का वॉइस हम रख रहे हैं, पब्लिक का वॉइस यही है, जीटीए व्यवस्था जो भी है उसको रिजेक्ट कर दिया है, बहुत आगे से रिजेक्ट कर दिया है, फिर भी टाइम टू टाइम हम लोग रिमाइंड कर रहे हैं गवर्नमेंट को ऑफकोर्स।
होल्ड गर्नुपर्छ भन्नुहुन्छ।
तपाईँको बाबाले लिगालिटिजमाथि वैधतामाथि केस लगायो, तपाईँले अहिले स्टे लगाउनु भएको छ कि लिगालिटी नै हो?
होइन यही नै हो,
इलेक्सन स्टेको पिटिसन चाहिँ तपाईँले
स्टेको पिटिसन लगाउनु
होइन अस्ति
दिनुभएको छ
भएको छ कि
भर्खर जब नोटिफिकेसन आयो निस्क्यो, पक्कै नै स्टेट गभर्मेन्टले यो इलेक्सन गराउनै रहेछ भनेर जाँदाखेरि चाहिँ एउटा हामीले फेरि हालेको छौँ, त्यो चाहिँ इलेक्सन लिएर, किनकि सब जुडिस म्याटर भइरहेको छ, त्यसको भर्डिक्ट आउनुपर्छ, पर्खिनुपर्छ भनेर अब त्यसको पनि 21मै त्यसलाई अट्याच गरिदिएको छ।
स्टे हुन्छ 21मा?
21 तारिकलाई लिएर तपाईँ के छ आशा के राख्नुभएको छ?
21मा स्टे।
स्टे हुन्छ भन्ने तपाईँ आशा?
21 पछि हेर्नुहोस् है, 21 यस्तो फेरि कन्फ्युजन यही क्लियर गरिदिन्छु म। 21देखि चाहिँ सुरुवात, हियरिङको सुरुवात। अब 21मा भएर खै के भएन त भन्नु मिल्दैन। अब त्यो कोर्ट कचहरी गएछ, तपाईँलाई अलिकति त्यो नियम प्रोसेस थाहा छ भने 21देखि चाहिँ यो सुरुवात छ। हामी आशा गरेको चाहिँ यो रेगुलर होस्, किनकि यो सुप्रिम कोर्टको आदेश अनुसार भएको चिज हो यो।
हाइकोर्टलाई एउटा निर्देश दिएको छ, उहाँहरूले पनि सिरउपर राखेर सुप्रिम कोर्टले जे भन्नुभएको छ यसले गर्दाखेरि यो जुन चाहिँ पनि म्याटर छ यसलाई चाहिँ छिनाफिनी गरिदियो भनेको।
26सम्म त्यसमा तपाईँहरूको सुनवाई आएन भने के हुन्छ नेक्स्ट स्टेप त्यसो भए?
यस अर नो हेर्नुपर्छ अब त्यो।
यदि 21देखि लगातार सुनवाई अगाडि बढ्छ र चुनाव अघिसम्म आएन भने तपाईँहरूको आफ्नो टेक के हुन्छ?
हजुर हेर्नु, त्यति बेला पार्टी बसेर हामीले के कस्तो प्रकारको लिनुपर्छ, हामीले पब्लिकलाई के प्रकारको मेसेज दिनुपर्छ त्यो बसेर गर्छौँ त्यो। तर हामी आशा राखेको छौँ एउटा हाइकोर्टबाट जे प्रकारको यो आउँछ निर्णय त्यसलाई शिरउपर राख्नु पर्यो होइन। यो त जनताले पर्खिनुपर्छ भनेको असंवैधानिक व्यवस्था हामीले भन्दैछौँ होइन। अब हाइकोर्टमा यो केस चलिरहेको छ, अब त्यसको आन्सर त पर्खिनु पर्ने भनेको, सबैजना होमिनु हुन्थेन भनेको जीटीए इलेक्सनमा भनेर जनताको अब विरोध छ नि त, जनताको त पक्का विरोध छ, चारैपट्टि हेर्नुहोस् जनता खुसी छैन भनेको के चाहिँ हुन्छ यो ठुलो पहिला पनि देखेको त 3-4 वर्ष चलाएर गएको के डरलाग्दो डरलाग्दो चिज हुन्छ भने फेरि आशा राख्नु भएको यो एउटा मौका हो भनेको। तर यो पनि म अपर्च्युनिटी नै मान्छु, म अपर्च्युनिटी हो जुन चाहिँ प्रकारले कोचार्नु खोज्यो यो जीटीए इलेक्सन, त्यसलाई गरेर हाम्रो मान्छेले यसलाई जवाब दिनु पायो भने चाहिँ अति नै दामी भन्ने चाहिँ मेरो सोच छ। तर अब यो चाहिँ अब बादमा के कसो हुँदो रहेछ कुरा गर्छु।
तपाईँलाई विश्वास छ 26 तारिक स्टे लाग्छ, 21 तारिकदेखि स्टे लाग्छ भन्ने?
स्टेको कुरा होइन, त्यो पनि अट्याच भएको छ, यही बुझ्नुहोस् है। तर म जुन चाहिँ मेरो नाम छ एज अ सब्सटिट्युट आफू पछि मेरो नाम जोडिएको छ होइन, त्यो चाहिँ व्यवस्थामाथि हो। तिम्रो व्यवस्था भनेको सही छ कि छैन, संवैधानिक छ कि छैन। अब त अस्ति पनि डरलाग्दो चर्चा भएर भएको यो स्टेटकोबाट पनि डरलाग्दो आएको अब लयरहरू चर्चा भएर पनि यो एउटा डाइरेक्सन दिएको छ।
एकातिर तपाईँ स्टे लगाइराख्नु भएको छ, अर्कोतिर गोरा मोमोको प्रवक्ता अब भाजपाको विधायक निरज जिम्बाले भनिरहनु भएको छ खाली पोस्ट छोड्नु हुँदैन भनिरहेको छ।
त्यो पर्सनल त्यो हेर्नुहोस् है, त्यो कन्फ्युजन पनि भयो क्या धेरै हाम्रो पार्टी होइन, एज अ पर्सनल हो त्यो, उसको पर्सनल जे पनि छ विचार उहाँले राखेको हो।
यो एक्चुअलमा यो अलिकति के हो, अलिकति बुझिएन, यो अलिकति स्पष्ट पारिदिनुहोस् त। प्रवक्ताले जे पनि बोल्नु पायो
प्रवक्ता होइन नि त निरज भाइ त, प्रवक्ता त हामीले राखेको छ त हाम्रो महेन्द्र छेत्री दाजु, यो मिडियालाई पनि त थाहा छैन रहेछ यो, उहाँ छैन।
होइन, प्रवक्ताको
जब बीजेपीको त्यो हुँदाखेरि एमएलए जाँदाखेरि प्रवक्ता थिएन, बुझ्नुभयो कि? पहिला थियो, अफकोर्स पार्टीमै छ नि होइन।
पार्टीमा त पार्टीमै हुनुहुन्छ। एउटा व्यक्तिले दुईवटा पार्टी होल्ड गर्नु पाउँछ?
सो अब पाउँछ जस्तो छ, अब त्यो त अब म जान्दिनँ, तर त्यो प्रकारको त्यो समयमा भनेको त्यो समयमा त्यस्तो प्रकारको आएको थियो। तर अहिले अब सोध्नुहोस् न किन भनेको थियो कि कसो उहाँलाई
मन्जु, तपाईँले अघि हजुर मन्जु, तपाईँले सुरुवातमा कुरा गर्नुभयो कि यो जीटीएको लिगालिटीमाथि जुन च्यालेन्ज गरेको छ है, च्यालेन्ज गरेको छ र यसको चाहिँ तपाईँको के भनेदेखिको चाहिँ तपाईँले भन्नुभयो यो एउटा सब्जुडिस एउटा म्याटर हो होइन, एउटा सब्जुडिस म्याटर थियो, त्यस कारण त्यसमाथि तपाईँले केस हालेको भनेर भन्नुहुँदैछ है। तर के भइरहेछ भने चाहिँ 2012-13देखिको 17, 18, 19, 20सम्म त बनाइदियो चलेको नि त जीटीए होइन, जीटीए चलेको नि त, त्यति बेला त सब्जुडिस भएन किन केस त 12मा हालेको होइन, र पनि त यत्रो 4-5 वर्ष त चल्यो त होइन।
बताइदिन्छु, पक्का म बताइदिन्छु तपाईँलाई, राम्रोसँग बताइदिन्छु है। यस्तो जुन चाहिँ प्रकारको जुन चाहिँ हाल्यो 12मा बुझ्नुभयो, यस्तो गरेर एकैचोटि अहिले आएको होइन नि त यो त, यो चिजहरू त हामी त लागि परेको छौँ, यसको त हियरिङ भइरहेको थियो। म त Supreme Court, high court, Supreme Court अब त गरेको गरेको थिएँ। त्यति बेला के भएको थियो भने एउटा जस्तो जेएनएलएफ पार्टीले आपाले त्यो समयमा यो हाल्यो होइन, हामीले रेज गऱ्यौँ तिम्रो यो भनेको एउटा व्यवस्था सोकल जीटीए भन्दैछौ तिमीले, व्यवस्थामा दुईवटा कानुन कसरी चल्छ भन्ने त हो लाटा हिसाबमा। सो त्यति बेला सबैजनाले एज अ एफिडेभिट दिएर त्यसको रेस्पोन्ड गर्नु भनेको थियो स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई रेस्पोन्ड। अब यो हेर्नुहोस् ट्रान्सपेरेन्ट, अब यहाँदेखि कन्फ्युज चाहिँ नहोस् भन्ने नि मेरो। हामीले हाल्यौँ यस भन्ने जजले तिमीहरू दुईजना एउटा पार्टी हो सेन्ट्रल र स्टेट, यसलाई रेस्पोन्ड गर, जेएनएलएफले त यस्तो यस्तो पो भन्दैछ त भनेर एफिडेभिट गरेर उहाँहरूको चाहिँ एडमिट गरेको छ स्टेटले पनि सेन्ट्रलले पनि। यस डिजिएससी चाहिँ स्टेट लेजिस्लेचर खारिज गर्नु सक्दैन, वाइ भन्दाखेरि चाहिँ त्यसमा 243M को जुन चाहिँ कवच छ स्पेसल स्टेटसको, त्यसलाई चाहिँ अमेन्डमेन्ट र संशोधन गर्नुपर्छ भनेर उहाँले मानिसकेको छ। अन्त त्यसको आधारमा पनि हामीले चाहिन्छौँ। यसको हामीले भन्दाखेरि त अर्को अर्को अर्थ लाग्ला होइन, र म चाहन्छु कि एउटा कोर्टबाट नै भन्दोस् र जनताको चाहिँ आँखाको जुन चाहिँ धुल हालेको छ त्यसमा बहुत छ, अब यसमा पछि लाग्छ दोष को कसको हो भन्ने। तपाईँ र हामीलाई यस्तो सिक्स सेड्युल जस्तो व्यवस्था विरोध गरेर भनेको व्यवस्था पनि ल्यायो, यस्तो व्यवस्था असंवैधानिक व्यवस्था टुङ्गन फेदको, अन्त विश्वासघात भयो नि त पब्लिकलाई त, टाइम वेस्ट भयो, यत्रो समय वेस्ट भयो। र पनि यो अहिले हामीले चाहिँदैन चाहिँदैन भन्दैछ, यो जीटीए विरोध गर्दैछ। एज अ प्रेसिडेन्ट मेरो त विरोध छ भनेको, जुन चाहिँ प्रकारले जुन चाहिँ जबरजस्ती भनेको नरुचेको घाँस जबरजस्ती कोचार्दा बोल्नै पर्छ भनेको, अरू बोले
के हुनुपर्ने पहाडमा? एउटै भएको व्यवस्था पनि अहिलेसम्म एउटा ब्युरोक्रेट्सको हातमा चलिरहेको थियो है। के हुनुपर्ने पहाडमा? यो त व्यवस्था बिनाको पहाड बनिरहेछ, संवैधानिक ग्यारेन्टी भएको कुरा केही पनि आइरहेको छैन।
ए
के हुनुपर्ने पहाडमा?
पहाडमा अलिकति यो जुन चाहिँ यो भइरहेको छ हेर्नुहोस्, बीजेपीको पनि अलिक ढिलाइपन र सुस्तपन मैले अस्तिदेखि भनिरहेको थिएँ, चपेटमा आयो नि त तपाईँ र हामी त एउटै हो नि त, एउटै हो भनेको समस्याले अब हामी कति वर्ष भइसक्यो भनेको। अब यसचोटि चाहिँ भनेको यो प्रकारले एउटा व्यवस्था भनेको यो जीटीए व्यवस्थाले सबले नकार्यो होइन। अन्त यता स्टेटले पनि पिपिएस भनिरहेकै थियो त्यो टाइममा, ठिकै माथिबाट पनि भनिरहेको थियो, एटलिस्ट सुन्नु त पर्ने थियो भन्ने मेरो विचार। उसको के छ एटलिस्ट के चिजहरू अहिले यो सिन्कोनाको चिया बगानको समस्याहरू हेर्नुहोस्, वान्स एन्ड फर अल भनेको सर्ट आउट गर्नुपर्ने थियो नि त। आफ्टर the election भन्ने चाहिँ कुनै चिज पनि हुँदैन, तपाईँहरू याद गर्नुहोस् भनेको। हुनुपर्ने अहिले नै विरोध गर्नुपर्छ यो व्यवस्थाको, अहिले नै विरोध। जब केही समस्याको हल निकाल्छ भने यो सबै चिजहरू समेटेर त्यसको हल आएको हुनुपर्छ। चुरुक चुरुक होइन भनेको, यो चुरुक चुरुकले 30-40 वर्ष लान्छ तपाईँहरू। हाम्रो सिन्कोनाको केही पनि हुनेवाला छैन भनेको। उहाँलाई अस्ति पनि आयो सिन्कोनाकोहरू, चिया बगानको सबै पनि आयो, चुरुक चुरुक भिख माग्ने जस्तो बनायो नि त तपाईँहरू हामीलाई। तर हामीले बुझाउने चेष्टा हो, कोसिस हो, उनीहरूको कानसम्म पुग्छ पुग्दैन त्यो भगवान् जाने हो। तर जनतालाई भनेको, जनतालाई मेरो यो सचेत गराउने एउटा जिम्मेवारी पनि हो। पछि सुन्छ सुन्दैन त्यो बादको कुरा हो, तर मैले बताइदिनुपर्छ र बोलिदिनुपर्छ भन्ने चाहिँ मैले एउटा सोच राखेको हो। हजुर,
तपाईँको आज कालिम्पोङको कार्यक्रम विशेष कालिम्पोङमा।
आज विशेष भेटघाट छ, ठुला ठालाहरू छ, सेन्ट्रल लिडर्सहरू छ र कार्यकर्ताहरू सबैसँग छ। एउटा अलिकति ग्याप भइरहेको थियो र आउँदो दिनमा हामीले कुछ प्रकारको एउटा रणनीति बनाउने मात्रै हो, पार्टीको एउटा सरसल्लाहको लागि आएको म कालिम्पोङमा। हुन्छ, thank you सबैलाई।